संविधान संशोधन लगायत 7 बुँदे सहमति गरी मुलुकका दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले गत वर्षको असार 17मा सरकार सञ्चालनको सहमति गरेका थिए। सोही सहमतिमा नेकपा एमालेको नेतृत्वमा सरकार सञ्चालन भएको 13 महिना पूरा भएको छ। तर सबैको चासोको रूपमा रहेको संविधान संशोधनको विषयमा अहिलेसम्म ठोस प्रगति भने हुन सकेको छैन। गत असारमा बसेको कांग्रेस केन्द्रीय समितिको बैठकले संविधान संशोधनका लागि पार्टीका तर्फबाट कार्यदल बनाउने निर्णय गरेको थियो। तर बैठक सम्पन्न भएको एक महिना बितिसक्दा पनि कार्यदल गठन भने हुन सकेको छैन। संविधान संशोधनका लागि सत्तापक्ष र प्रतिपक्षसँग छलफल भइरहे पनि कुन विषयमा संविधान संशोधन गर्ने भन्ने टुङ्गोमा पुग्न नसकेको नेपाली कांग्रेसको प्रतिक्रिया छ।
के विषयमा संशोधन गर्ने हो, कस्तो खालको संशोधन गर्ने हो, अब त्यो विषय र एजेन्डाले फरक पार्ला। तर उहाँहरूले पनि भनिरहनु भएको छ हामी संविधान संशोधनको विरोधी होइन, संविधान संशोधन योग्य दस्तावेज नै हो, त्यसलाई त संशोधन गर्नको लागि हाम्रो आपत्ति छैन, हामी सहमत नै हुन्छौँ। तर केमा गर्ने हो, कसरी गर्ने हो भन्ने मोडालिटीको बारेमा उहाँहरूको आफ्नो धारणा हुनसक्छ, हाम्रो आफ्नो धारणा हुनसक्छ।
सरकारको नेतृत्व गरिरहेको नेकपा एमाले पनि संविधान संशोधनको विषयमा अन्यलमा देखिएको छ। यस विषयलाई दुवै सदनबाट पारित गराउन अहिले सम्भव नभएका कारण उपयुक्त समय कुरिरहेको उसको दाबी छ। प्रतिपक्षी दलहरूले संविधान संशोधनका विषयमा ठोस धारणा दिन नसकेको एमालेका प्रमुख सचेतक महेश बर्तौला बताउँछन्, जसका कारण आगामी निर्वाचनसम्म संविधान संशोधन हुन्छ भन्ने कुरा यकिन नभएको उनको धारणा छ।
हामीले गणितको पर्खाइ उपयुक्त समयमा उपयुक्त निर्णय गर्नका लागि हामीलाई उपयुक्त सङ्ख्या पनि चाहिन्छ। त्यो समयक्रममा हामी यसलाई निष्कर्ष पुर्याउने गरी अगाडि बढ्छौँ। अहिले यो विषय यो पुरै चाहिँ अब यो छलफल बहसकै ढङ्गबाट नआउने गरी हराएको विषय होइन। यो कुनै साधारण विधेयक जस्तो विषय पनि होइन। संविधान संशोधन भनेको सिङ्गो देशलाई पोलराइजेसन गर्न सकिने यसका अन्तर्वस्तुहरूका विषय हुन्छन्। कति
सरकारले संविधान संशोधनको विषयलाई प्राथमिकतामा राख्न नसकेको संविधानविदहरूको बुझाइ छ। हरेक 10 वर्षमा संविधान संशोधन गरी परिमार्जन गर्न आवश्यक रहेको संविधानविद चन्द्रकान्त गेवाली बताउँछन्।
संशोधन गर्ने नगर्ने भन्ने सन्दर्भमै एउटा चाहिँ पुनरावलोकन, एउटा उच्चस्तरीय पुनरावलोकन समिति, एक्सपर्टहरूको विज्ञहरूको समिति गठन गरेर त्यसले पुनरावलोकन गरेर के संशोधन गर्नुहुन्छ के संशोधन गर्न हुँदैन भन्ने कुरा निर्कुल गरेपछि यो संशोधन गर्ने भन्ने एजेन्डा चाहिँ सरकारले नै विधिको रूपमा ल्याउनु पर्यो। त्यसपछि संसदमा पेश गरेर संविधान संशोधनको एउटा पाटो बन्छ। त्यसो संविधान जति संशोधन गर्यो त्यति चाहिँ यो जीवन्त हुन्छ।
राजनैतिक सहमति खोजी संविधान संशोधनको आधारभूत काम सुरु गर्न सरकारलाई उनको सुझाव छ। संविधान संशोधनको मुद्दा सत्ता साझेदार दलकै उदासीनताले रोकिएको भन्दै विपक्षी दल र अन्य सत्ता सहभागी दलहरू असन्तुष्ट देखिएका छन्। संविधान संशोधनलाई मुख्य एजेन्डा बनाएर सत्ता साझेदारीमा आएका दलहरूकै ढिलाइले यो मुद्दा फेरि एकपटक अनिश्चिततामा परेको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा मनोज खड्काका साथ युवराज पङ्गालीको रिपोर्ट।